मैले कुनै दिन बुट्टामुनि बसेर शीतलो मैले पाइनँ। घर खान नि गाह्रो भयो। 20 वर्षकालाई 5 वर्षकी बिहा गर्दा अहिले ती छोराछोरी, मेरो छोराछोरी त सबै भैँसिया कटेर पाएको।
भन्नुभयो
मैले काट्ने दुःख कसले काट्यो? मैले त कुरा गरेँ साध्यै छैन मेरो त। मेरो दुःख कहानी भने साध्यै छैन बाबु। बरु नसम्झे आनन्द जस्तो हुन्छ। एक्लै बस्दा त मलाई त ऊ त्यो वन मेरो घर हुन्छ, यो घर हुँदैन मलाई। एउटा घर छैन, एउटा अनौ समाएर हलो जोतिनँ, त्यो गरिनँ है, त्यो दुईवटा कुरा गरिनँ। टाउको आफै हाल्थेँ, छाप्रो आफै हाल्थेँ, डाँडाबाट आफै काट्थेँ। म छोरी भएर अर्काको दासी भएर खाने पूर्वजुनीमा भाग लिएर आएपछि के अन्त भैँसले हिँडेको भए, मातेर हिँडेको भए कसले हेर्थ्यो मलाई?
मेरो पेटमा बच्चा छ भनेर सुखले बस्न पाउनुभयो कि पाउनु भएन नि?
सुत्केरी पनि पाइएन, गर्वको त कुरै नगरौँ। त्यो बेलामा त त्यो काम त गरेको गरे हो, भारी बोकेको बोक्यो, उचाल्ने पछार्ने, भारी बोक्ने, ढिकी जाँतो भयो। मैले भनेँ नि, काम त जति गर्यो त्यति हल्का हो क्या, जति बस्यो त्यति गाह्रो हो क्या मान्छेलाई। के को सुत्केरीको कुरा नगर्नु न, कसैले लगाएर ठाउँ नै फालिदियो छोराछोरीले चेप्ने हो। तिनै भाइहरूलाई बोकेर कुट्ने हो कि दोकान ढुङ्गा हालेर कुट्ने हो।
त्यसरी कुट्नुभयो।
हिजो पूर्वजुनीमा मैले केही बिराम गरेर आएको भएर अहिले मलाई त्यो दण्ड सजाय लागेको हो। ए कहानी गर्ने अन्त मेरो त साध्यै छैन बाबु।
त्यही कहानी सुन्न आएको म आज तपाईँका कहानी जति सबै म सुन्छु, सबै दर्शकहरूलाई सुनाउँछु भनेर।
म त्यस्तै भएर हिँड्थेँ भने त मेरो भाइहरूको के गति थियो त? मलाई पुरुष चाहिएर बिहा गरेको नि होइन। कति भोगौँ, भोग्न त भोगेँ क्या, धेरै भोगेँ। मभन्दा माथिकोले मलाई भोग्नु परेन, बिहोर्नु परेन। जेठमा दुईवटा बहिनी र आमा 3 दिनका तिनजना मृत्यु परे। बा बुढा हुनुहुन्थ्यो। 5 घरबार हुँदाखेरि छोराछोरी पाम्ने मर्ने पाम्ने मर्ने भएर त्यसै विरक्त भएर मेरो बा बाना लिएर हिँडेका क्या। छोराछोरी पाम्ला भनेर बिहा गरेको हो। योतिर छोराछोरीको बिजनै छैन, तैँले अर्को खोजेर गयो हुन्छ भनेको। मैले त धेरै कष्ट काटेँ, माइतैमा कष्ट काटेँ, भएन घरको पनि कष्ट काटेँ। सुख भन्ने दिन मलाई एकछिन पनि आएन। मेरो तापी कर्म छ, मलाई तापै गरिरहन्छ क्या। दुईवटा सौतामाथि बिहा गरे पनि माइली चाहिँ हिँडिन्। जेठीको कालछेपान पनि मैले माइतै ल्याएर पालेर गरेँ सौतालाई।
सौतालाई।
सासूलाई पनि 7 वर्ष माइतै ल्याएर पालेर कालछेपान गरेँ। मलाई सहारा भनेर केही कसैको पनि होइन क्या। म त हात खाली राखेर त म त एकछिन पनि बस्न सक्दिनँ। अहिले मैले कष्ट कष्ट गरेर हिँडे खान अहिले लेखापढी हुने। हामीले त कको अक्षर नचिनेको मान्छे हो हामी। हामी दुःख पाइयो, कहिले लाउने टालो पनि पाइएन। अहिले कसले लान्छन् हाम्रा लुगा? कस्तो हो नि मेरो बाको एकमुखे धुरी थियो, म ढाँट्दिनँ। सानो हुँदा टालेको एउटा टाढे भोटो पनि राम्रोसँग लाउन पाइन्थेन। हाम्रो बा स्याङ्जा गएर पुत्लीखेत गएर 4 रुपियाँको कोरा ल्याएर सबैलाई पुऱ्याउने हो। उज्यालो गर्नलाई त सिठो बाल्ने हो। ऊ पारी भिरसराको वनमा आएर न्याला सुकेका न्याला ल अनि तिनै न्याला घाममा सुकाएर राख्यो, उही सिठो बाल्ने हो। मलाई त सम्झेर साध्यै हुँदैन। तँ पहिल्यै जा भनेका हुन्थ्यो तिनीहरूले। मैले ल्याएर पाल्न पऱ्यो एउटालाई। केही त्यो घरको भनेर एउटा सुथारीको सिनको मैले बिहोरेको भए नि मारिदिनुहोस्। मैले अर्कोको जस्तो सुन चाँदी देखाउन मैले सकिनँ, नसकेको कुरा। अहिले पनि सुतेर सन्चो हुँदैन, बसिरहेर सन्चो हुँदैन बाबु। अहिले पनि सकेसम्म त चार खुट्टा टेकेर भने नि लतारिने घिसारिने गरेर भने नि सुतेर ज्यान काम लाग्दैन। सधैँ मरेकै फाला, माइतकै फाला, घरकै फाला, सबै कुरा फाला। एउटा भएको छोरो पनि अघि लाएर बस्ने तकदिर राम्रो हो त मेरो। मलाई शीतलो भनेर मलाई 1 घन्टा पनि हुँदैन, 1 घन्टा पनि हुँदैन। अनि यत्रो जिन्दगी मैले कसरी काटेँ त नि। आमा मरेको 6 महिनामा बा जानुभयो। नुन पिनेर खाने बुद्धि नआएर हामीले उति बेला ढिका नुन हुन्थ्यो, थालोको छेउमा नुन राख्यो अनि पानी हाल्यो, त्यो नुन पौलन्छ अनि त्यसरी नै खाएर नि बसियो, त्यसरी नै खाइयो। हामी अब पूर्वजुनीकै मेरो भाबीले लेखेर पठाएको मलाई, अर्काले त होइन। मलाई भाबीले तैँले यति यति भोगेस्, यस्तो बेहोरेस्, यस्तो देखेस् तैँले भनेर मलाई भाबीले लेखेर पठाएको हो एउटा कुरा।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 454 श्रृङ्खलामा आज हामीले 1989 सालमा स्याङ्जाको दामगाडेमा जन्मेर 16 वर्षमा विवाह गरी स्याङ्जाकै मिरुडाँडा गएर 3 दिन मात्र त्यहाँ बसी फेरि माइती घरमा नै आई बस्नुभएकी 94 वर्षीय पूर्णागिरी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तान जन्माएर 4 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि आङ नै जिरिङ्ग हुने प्रकारको रहेछ। सानै उमेरमा बा आमा बितेपछि भाइहरूलाई हुर्काउन गरेको दुःख, अझ भनौँ आफ्ना ओठ चुसाएर ती भाइहरू हुर्काउन परेको, उनीहरूलाई डोकोमा बोकेर ढिकी कुट्न परेको र बल जबस्ती सौतामाथि पाको केटासँग बिहे गर्न परेको र त्यसरी बिहे हुँदा त्यो बेला साह्रै मन दुखे पनि श्रीमान भने साह्रै मायालु पाएको, श्रीमानको घरमा मात्र 3 दिन बसेर बाँकी जीवन माइतमै गुजार्न परेको, सौता र सासूलाई पनि माइतै ल्याई आफैले पाल्नु परेको, आफूले 6 सन्तान गाई बस्तुको गोठमा जन्माउन विवश बन्नु परेको, ती सन्तान हुर्काउन ज्यादै सङ्घर्ष गर्नु परेको, दुई जिउकी छु सुत्केरी छु भनेर कहिल्यै सुखले बस्न नपाएको, 9 दिनकी सुत्केरीले सधैँको जस्तो कडा काम गर्न परेको बताउने आमाको मनमा पिरै पिरको पोको रहेछ। त्यो पोको हामीले फुकाउने प्रयास गरेका छौँ। कार्यक्रम अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै त सन्चै थिएँ, के अरे अहिले यही पुस 4 गतेदेखि नै बिरामी भएको थियौँ।
सन्चै हुनुहुन्छ? ए के भयो आमा अहिले?
मलाई न्यु हो, जनै खटिराको, जनै खटिराको न्यु हो।
ए
लान पर्ने ठाउँमा लै छोरीले नातिले लए, छोरीहरू नजिकै भए नि दुईलाई त्यस्तै आफ्नै घरको समस्याले त्यति पाएनन्। माइलीले र जेठीले कान्छीले गर्न बिति गरे दुईवटा आमा छोरीले। उसमा के अरे गरे, तिनले गर्दा गर्दै तिनीहरूले पनि जहर नपाउने जस्तो भयो।
अहिले तपाईँलाई यो हात यसरी राख्न अप्ठ्यारो भएको आमा?
यो दुखेको छ नि,
कि यहाँ राख्दा के हुन्छ नि आमा? यहाँ
यहाँ राख्छ नि दुख्छ नि, यहाँ दुख्छ, यहाँ ठिक्रिएको छ।
ए
यो जनै खटिराको कोसेली हो।
ए
यहाँ अस्ति लोटेर यहाँ काटेर अनि यहाँ मलम लाएर कागज टाँसेको छ।
ए
दबाई खाइराखेको छु। कति 40-45 हजार पैसा सकियो।
अँ
बिमारी के त्यो जस्तो भयो मेरो गरहले गर्दा।
अँ
अहिले मलाई जानै पर्ने खड्को भनेका हुन्, धेरैले धेरैले भनेका हुन्, लगेन, ठाम पाइनँ मैले।
अँ
कति भोगौँ, भोग्न त भोगेँ क्या, धेरै भोगेँ। मभन्दा माथिकोले मलाई भोग्नु परेन, बेहोर्नु परेन। 16 वर्षको उमेरदेखि र 16 वर्षको भर्खरै लागेको थिएँ। के अरे जेठमा दुईवटा बहिनी र आमा 3 दिनका तिनजना मृत्यु भए। बा बुढा हुनुहुन्थ्यो। 5 घरबार हुँदाखेरि छोराछोरी पाम्ने मर्ने पाम्ने मर्ने भएर त्यसै विरक्त भएर मेरो बा बाना लिएर हिँडेका क्या। हेर्नुहोस्, त्यसरी हिँडेको हुनुहुँदछ। मेरो आमातिर पनि पाम्दै मर्दै पाम्दै मर्दै गर्दा अनि म एउटा छोरी खोटी भएर बसेछु। म मुनिका दुईवटा भाइ, त्यो हाम्रो बुवाको डाले मोचो रहेछ, त्यसको दबाई खाएपछि अनि बचेका थिए दुईवटा भाइ। दुईवटा भाइ पनि बेलै बेलैमा मरे। माइतको नि मलाई बिसन्तकै भयो। मैले कुनै दिन बुट्टामुनि बसेर शीतलो मैले पाइनँ। नपाएको हुँदाखेरि आमाको नि वर्ष दिन सुसार गरेँ, बाको गर्नु परेन। बाले त त्यारे औँसीको दिन हो, एक घान मकै र एक मुठी मुला साग खाएर आनन्दसँग भित्ताको आडो लाएर बस्नुभएको, बसेको बसेको क्या। हेर्नुहोस्, अहिले पनि घरतिर पनि मैले केही सहारा पाइनँ। सासु आँखा नदेख्ने कहानी माइतै ल्याएँ, टुरा भाइ छोडेर भएन मलाई। मलाई पुरुष मात्रै चाहिएको होइन, मलाई नचाहिएकै हो। मलाई किन भविष्यले गर्दा सबै मेरो सानीमा ठुली आमाको पनि सानीमाहरूको पनि त्यति आवती जावती थिएन। कान्छी सानीमा नि सोझी हुनुहुन्थ्यो गङ्गाको आमा। घर खान नि गाह्रो भयो तिनलाई, 20 वर्षकालाई 5 वर्षकी बिहा गर्दा घर खान गाह्रो भयो। हामी थियौँ बस्नुभयो 3 महिना 4 महिना आलिया छापा बस्नुभयो मामाहरू कहाँ। आखिरी मर्ने बेलामा नि यस्तो भयो मृत्यु भयो भनिदिएनन्। ज्वाइँले यहीँ पहरा, हामी पहरा झरेपछि भेटी लिएर जानुभएको, सरासर भुवानीसितै जानुभएको छ क्या। खोइ भुवानी भन्दा त आज आमाको अम्का नि गई भनिदिएछन्। त्यो एकमान लको जो त्यही पाखामा बुट्टाको जरामा राखेर अनि फर्केर जानुभएको छ। त्यस्तो भएको हो। सबै बेहोरेँ, कतैबाट नि मलाई सन्तोष भएन क्या, मैले राम्रो देख्नै परेन क्या। अहिले पनि छोरो पहिला उनीहरूको भाइ बित्यो, भाइ बित्दाखेरि म थोरै बाटो त्यो चिउरा मिलदेखि तल थिएँ ठुली छोरी कहाँ। त्यो ठुली छोरीको छोराले उहाँ तातो पानीबाट बिहा गरेर ल्याएको भोट थियो त्यो दिन। पानी महामारी आएछ, भाइको मुख देख्ने भए रामघाट जारे भनेर खबर मलाई त्यसरी माया मान्थ्यो क्या त्यो भाइले मलाई। अनि कसले लैदिएर जाने त्यो पानीमा, म आधो कल्चो मान्छे, त्यत्तिकै मडारी मडारी बसेँ। अनि मेरो छोरो पनि त्यस्तै नजिक नजिक थियो। अनि आइयो घर, बेलुका घर आयो। आएपछि अनि नुहाइ धुवाइ गरेँ, खलखुल गरेँ, अनि बसेँ। अनि भोलिपल्ट 6 दिनको दिन, 6 दिन भयो नि केही पनि हुँदैन, पैसा दिनलाई पैसै देऊ आमा, जाऊ रात बस, भाइको फोटो हेर र भोलि बिहान बिहान आऊ, 8 बजे यहाँ आइपुग भन्यो। म त के अरे फाउनको 26 गते गएँ बेलुका, अनि 27 गते यहाँ आएँ। 28 भयो, 29 भयो, 30 को थियो त्यो फाउनको महिना। अनि चैत 2 गते त यही खाटमा हो सुतेको, यहीँ हो सुतेको थिएन। यहाँ माथि बर्तन थियो, बर्तनमा भिख हालेर आऊ आमा जाऊ, म त जान्न, भिख हाल आऊ भन्यो। म गएँ भिख हाल्न भनेर गएको, भिख दिएँ। अनि शिष्यबाट मेरो भदैका दुलाका यिनीहरू 13 दिने भाइहरू आउनुभयो रहेछ। फुपू एकैछिन बस्नुहोस्, म मेरो थाहा छ के अरे तपाईँलाई थाहा छ, म एकैछिन आउँछु भनेर उनको त्यहाँ हजुरआमा पर्नेलाई बोलाउन जानुभयो रहेछ। आउनुभयो, म त आज दाइसँग चारवटा गफ गरेर जाने भनेर उनीहरूले उनीको मोटरसाइकलमै लिएर आउनुभयो क्या। सङ्क्रान्तिको दिन है, चैत लाउने सङ्क्रान्तिको दिन हो, त्यहीँ बस्नुभयो ज्वाइँ, यहाँ छोरो बसिरहेछ। अनि गफ गरे दुइटैले, गफ गरे। अनि ज्वाइँ उहाँ उभिएर मलाई आँखा चिम्क्याउनु भयो। जेठानको हातमा दिउँ भने निसा खाइदिन्छन् भनेर मेरो हातमा 1000 रुपियाँ हालेर जे खानुहुन्छ त्यही दिनु है भनेर ज्वाइँ हिँड्नुभयो। हिँड्नुभयो। अनि मलाई उ ल्याइदिनु न आमा, भिस मिठाई ल्याइदिनु भन्यो। भिस मिठाई ल्याइदिएँ। एक ठाउँ एक ठाउँ टुटाउन नहुन्थ्यो क्या, ल्याइदिएँ अरे। अनि भोलिपल्ट बिहान नि उठेर घुमेर आएर एक खाटमा सुतेर आज मलाई चिया खुवाइ भएन आमा, रङ चिनी मिलाएर मलाई चिया ल्याऊ एक मग भनेर मगभरि चिया बनाएर दिएँ। बसेर खायो खायो। अनि त्यो तल्लो घर, यो तल्लो घर त्यो दिन ओम शान्तिको झन् झुकाउने दिन थियो, बोलाएका थिए। यसो गएर आउँछु भनेर उहाँ धेरै पनि बसिनँ। 8 बजेको थियो म त्यहाँ जाँदा। अनि एउटा बाहुन केटो सानैदेखिको हामीले दुःख सुख गरेको मान्छे, उसले पनि सबैलाई सहयोग गर्ने केटा हो। अनि दुईवटा सँगै आयौँ। अनि म त्यतापट्टि सोफा थियो बाबु, टिभी यता थियो त्यति बेला, त्यो सोफामा बसेँ। यसरी खाट जोडिएको थियो, सिरानी उतै थियो क्या बाबुको। त्यो केटा यहाँ उभियो, ओ बुढो उठ घुम्न जाउँ भन्छ।
कति कराएको यो गुरुबा, जाम्ला त नि गुरुबा भन्थ्यो क्या हाँसो दिल्लगीमा भन्यो। अनि पानी फेरि त्यो चिया खाइसकेपछि पहिला चिया दिएर गएँ, अनि पछि फेरि त्यही मगमा पानी मनतातो पानी थियो, अनि त्यहीँ लगेर राखेँ। राखेपछि त ती दुइटा दिल्लगी गर्दा गर्दै त मैले त के सोचेँ के सोचेँ के दिदारतिर हेर्दा त्यहीँ पानी थियो, दुई चम्चा पानी, ए बाबु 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 भन्दै ती दुई चम्चा पानी मुखमा हालिदियो, त्यो गइहाल्यो। ल हेर्नुहोस् गइहाल्यो, यहाँ कोही छैन। बुहारी मर्दा नि यिनका छोराछोरीले मुखमा पानी कुनैले हालेनन्, त्यही छोराले र मैले हाल्यो। 7 वर्षसम्म क्यान्सर बेहोरेर पटनासम्म नि पुर्यायो। काठमाडौँ त छोडिदिउँ भन्दै मणिपाल यो त कति हो कति बाहिरबाट खाँदै भित्र गएको के अरे सारिङ्गे जस्तो बनायो। अनि दुर्गन्ध हुन लाग्यो, दुर्गन्ध हुन लागेपछि सबै मेडिकलले पनि छोड्यो, सबैले छोड्यो। मणिपालबाट साधन ल्याउँथ्यो, त्यही कान्छो छोराले दिन्थ्यो बाउलाई, बाउले सफाइ गरेर अनि ती के के लाउन पर्छ त्यही लाउने। त्यसो गर्दाखेरि अब त्यो हरक हरक गन्ध आउने, त्यो गन्ध आउने बेलामा निसाको बढी दोष भयो क्या बाबु। त्यसलाई पिर पनि भयो, पीडा पनि भयो होइन। त्यहाँबाट निसातिर लायो, लाउँदा लाउँदै लाउँदा लाउँदै गरेर मैले माइतको पनि कसैको सहारा पाएको होइन, दाजुभाइहरूको। तर मैले दुईवटा सौतामाथि बिहा गरे पनि माइली चाहिँ हिँडिन्। जेठीको कालछेपन पनि मैले माइतै ल्याएर पालेर गरेँ सौतालाई।
सौतालाई।
सासूलाई पनि 7 वर्ष माइतै ल्याएर पालेर कालछेपन गरेँ। मलाई सहारा भनेर केही कसैको पनि होइन क्या। 29 वर्षमा देवर बितेर जानुभयो। बुहारी 13 दिनको दिन गौँ खाइयो, 14 दिनको दिन सुत्केरी भई। एउटी छोरी वर्ष 1 वर्षकी वर्षिकी छ, अर्की पनि फेरि छोरी नै जाने, छोरी नै जाने। 45 दिनको दिन मेरो लौनीको सम्पत्ति जति आउँछ त्यति बेच्छु, पहिल्यै अंशबन्द भएको रहेछ। म यहाँ बस्दिनँ, माइतै जान्छु भनी डाँडाखर्की छोरी हो। अनि जाम मै बसेको ठाउँ हिँड भन्ने जेठाजु, तिमीले सन्चै दिन काट्छौ, बालखा हुर्काउँछौ, छेलो डोको जति नि पाइन्छ भने मैले पनि हिँड जाम, मसितै जाम, मसित सँगै नखाए पनि तिमी भिन्दै खाऊ, तिम्रो मानु भिन्दै गरेर खाऊ न भने मैले। मानिनन्। नमानेर अनि त्यत्तिकै त्यत्तिकै दुरी छोरी चेपेर गई। त्यो थोत्रो कोत्रो हामीले केही गरेको होइन। निक्लो एउटा के अरे सौता दिदी र सासु बुढी आँखा नदेख्नेलाई यहीँ पोखरा मैले कान्छा ससुराको छोरी ल्याएर बिहा गरिदिएको थिएँ। तन्नाराम केही नभएको बुङ्गालाई बिहा गरिदिएको, उनैका भाइ माइलाले माइला ज्वाइँले बोकेर ल्याइदिएका मेरो सासूलाई क्या, मेरो माइत। मैले सहारा भनेर कुनै चिजको नि पाएको होइन बाबु।
हुन्छ, यो तपाईँले गरेका कुराहरू म बिस्तारै गर्दै जान्छु। अहिले यो घरमा बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ अहिले?
म त हात खाली राखेर त म त एकछिन पनि बस्न सक्दिनँ।
के के गर्नुहुन्छ?
के गर्ने, केही नसके पनि लाख्रा लुखुरु घरको हुन्छ नि एउटा।
मलाई तपाईँ जस्ता आमाहरूले के भन्नुहुन्छ भने हाम्रो पालामा यो हत्केला धेरै खियाम बाबु, त्यही भएर अहिले पनि सकसकाउँछ, के गरौँ के गरौँ जस्तो हुन्छ भन्नुहुन्छ। तपाईँलाई पनि त्यस्तै भएर हो?
हो हो हो, त्यही पूजाका भाँडा हेर्ने हो भने हजुर ढङ्ग खानुहुन्छ, त्यस्तो नि काम हुन्छ र। एउटा धुपबत्ती गर्ने ढङ्ग नि हुँदैन आइमाईको, एउटा ज्योति गाड्ने ढङ्ग हुँदैन। आइमाईको सिप हो नि त्यो। आइमाईले कस्ता कस्ता गरेर हिँडे खान् अहिले लेखापढी हुने। हामीले त कको अक्षर नचिनेको मान्छे हो हामी। हामी दुःख पाइयो कहिले लाउने कालो पनि पाइएन। अहिले कसले लान्छन् हाम्रा लुगा, हाम्रा कपडा अरूले लाउँदै छ्यालै छ्याल्छन्। किन भगवान्ले बसाए मलाई, कसैले माया मानेर म मेरो जिन्दगी काटेको होइन। मलाई बेहोर्ने मलाई देख्ने मान्छे यहीँ पोखरा दङ खान्छ। त्यही सालमा झरेकी, त्यही सालमा झरेँ, दुइटै भाइ पल्टनिया थिए। त्यही साल उसमा मुसिरमा, त्यही साल मुसिरमा बुढा झर्नुभयो पोखरा सिमल चौक त्यो आलु माइला कहाँ सेतो साहु कहाँ होटल गरेर बसेर जोडेको झिटियो। अहिले यिनको पाला केही जोडिन्न, चेतना भए तिर्सना भए हुन्छ।
हुन्छ हुँदैन? खाएको खा नखा फाले, छोराछोरी सानैदेखि तलाउने, यो गर बाबु त्यो गर बाबु भन्ने। अर्का ठुलाका 3 बहिनी छोरी छन्, बुहारी मरेको फाउनदेखि 26 वर्ष लाग्यो, 25 वर्ष पुरा भएन। यिनका पनि टुरा टुर हुर्काउन पर्यो होला मलाई। यिनको पनि बिहादान गर्नै परेन। एउटाले बिहा गरौँ भन्दा पहिला मानेन, पछि त्यसलाई लेखेको होला नि, एकै रात पर्वततिर गएको, माइली छोरीकी छोरी दिएको थियो उहाँ कान्छीको भान्जालाई, कान्छी छोरीको भानिजलाई। कसैको सहारा छैन यो कान्छालाई पनि।
अनि अहिले तपाईँले यो उमेरमा, यो अहिले 94 वर्ष हुनुभयो, यो उमेरमा खानेकुरा के खानुहुन्छ नि अहिले तपाईँले?
मैले त केही खाने त्यो मैले खानेकुरामा चित्त छोडेर म जस्ता मान्छेले आइमाईले रौसी जाँड खाएको पनि लखम देखेँ मैले, लखम बेहोरेँ। म माछा खान्न, कुखुरो खान्न, परिया खान्न, मैले केही खान्न, केही चिजमा मेरो आत्मा कल्पना।
पेट भर्नलाई के खानुहुन्छ त्यसो भए?
पेट भर्नलाई मैले त्यही हो, यो भात, धानको भात पनि अहिले मैले धेरै खान्न। मैले मकै भुट्छु, मकै भुट्छु र मिसिनमा लगेर पिनेर ल्याउँछु।
सातु।
सातु पनि खान्न। त्यसमा फापरको पिठो, गहुँको आँटा मिलाउँछु, मथन गर्छु। त्यो मकैको सातुमा मेसिनमा पिनेर ल्यायो, घर ल्यायो, अनि सबै कुरा हालेर चाल्यो, अनि डब्बामा हालेर राख्यो। त्यो बनाएपछि त्यो खाना मिठो पनि, ज्यानलाई हल्का पनि। भात खान खायो अब गल्लाउँछ, त्यो भातमा आत्मै जाँदैन अहिले।
सबभन्दा खाँदाखेरि मुख मिठो हुने, मन खुसी हुने के खाँदा हुन्छ नि?
केही खाँदा पनि हुँदैन मलाई। सन्तोष त मेरो मन त केही कुरा कल्पना। थोरै खायो भने मलाई ठिकै छ, थालभरि खायो भने मलाई ठिकै छ।
तपाईँ जन्मेको कहाँ हो नि आमा? जन्मेको कहाँ हो?
जन्मेको के अरे सर्केटारी माथि मेरो माइत।
स्याङ्जाको सर्केटारी।
केटारी क्या त्यहाँ
अँ अँ म गइछु आमा त्यहाँ, सर्केटारी गइछु।
के अरे नुवाकोट देउराली घर भनिदिनु खरे यता।
ए, तपाईँ त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो आमा त्यहाँ?
कस्तो हुने, मेरो बाको एकमुखी धुरी थियो, म ढाँट्दिनँ। जान्नलाई मेरो बा अति जान्ने मान्छे हुन्। मेरो बिहा गरेपछि त एकमुखी धुरीमा बस्नु त पाइएन, डोली सोली चलाएपछि त पाइयो त नि, पाइएन। अनि त्यो भत्काएर अनि अर्कै खरको छानो हो के अरे, अर्कै धुरी गरेर त्यो धुरी फालेपछि त डाँडाभाटा मिलाउनु पाइयो नि। त्यसरी बसेको हो बाबु। बाले बनाएको मन्दिर अझै छ, भदा सुनधारामा छ। ठुलो भाइका 4 भाइ छोरा थिए, 3 भाइ छोरा मरे, दुइटै भाइ मरे, सानो भाइ नि मऱ्यो। ए मेरो कहानी गरेर साध्यै छैन।
तपाईँ अलिअलि बुझ्ने हुँदा त तपाईँ जन्मेको घर को को हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर जन्मेको घर त कोही पनि थिएन, म मात्रै जन्मेको अरे। त्यहाँ गएर सबले रुचाएर लडेर आइदिए ग्याम्लेले, सबैले उहाँलाई देख्ने जतिले उनीहरूको मन अगाएर यतिको मान्छे यहाँ राख्नै पर्छ भनेर लडेर राखिदिए क्या। अनि त्यो घरमा पहिला जन्मेको म जन्मेकी, म जन्मेको घर अहिले बेचे, के अरे सानो भाइले बेच्यो।
ए,
त्यो ठाउँमा तेरो सन्तान हुँदैन भनिदियो। जहाँ मायाटारी हेरौँ त नि, जहाँ हेरौँ त नि त्यसै भन्यो भनेर अनि उसले बेच्यो, आफ्नो अंश बेचिदियो। गुरुमाहरूले ल्याएछन्, ठुलाको छ।
त्यतिखेर तपाईँ अब एउटी छोरी बा आमा घर हुनुहुन्छ, बाले के गर्नुहुन्थ्यो आमाले के गर्नुहुन्थ्यो नि त्यतिखेर कहाँ?
आमाले के गर्ने, आमालाई बचाउँथ्यो छोराछोरी पाउनु ठिकै भयो, भयो भएन। अब बाले झोली न फिराउने हुन्, बालाई फेरि मानेकै थिए। हामीलाई धान बेसाउन पर्ने थिएन, कोदो मकै त्यही जग्गामा आउँथ्यो, जति खायो भने तिउन तरकारी खुर्सानी हामीले बेसाउन पर्ने थिएन। अब भात पनि अब गाईहरू पण्डितहरूले हो गाईहरू लगेर टन्नै बाँधिदिएका हुन्थे। एउटा म जान्ने भएपछि जग्गाको सामान ट्याग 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 दिन्छे भनेर झनै बोलाउँथे क्या पण्डितहरूले, अघि सार्थे।
यहीँ पोखरा आएपछि नि कति गरियो के गरियो भन्ने कुरो साथी नै छैन।
सानो हुँदा आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
के बनाएर दिए के बनाएर दिए। ए मेरो आमाको कहानी त गर्छु। म गर्भमा हुँदाखेरि हाम्रो बाबाले, म सत्य कुरा भन्छु क्या, मेरो आमालाई बिहा गरेर दिएको कास्की रहेछ। मेरो आमालाई क्या कास्की रहेछ। उनका देवर जेठाजीहरू गुवाहाटीमा गाई बगान पालेर बस्दा रहेछन्। अनि बेलैमा अब आफ्नो पुरुष मरेपछि विधवै भइन्, भइन् कि भएनन्, एउटी छोरी एउटा छोरो जन्मेको रहेछ उता।
उता।
6-6 वर्षका दिएर हाम्रो कान्छा साना भए बेलामा मर्या रहेछन्। 3 भाइ मामाहरूको बिहा गरिदिएका मेरो हजुरबाले। मेरो हजुरबालाई छोरा नभएका, म यहीँ काभ्रे हो नि मेरो मामाले त बिहा गरिदिएपछि अनि अब सबैलाई छोराहरूको जरो गाडेपछि मलाई पाप लाग्दैन। अब भएको बारीको फोटो खेत यताउता अब यिनै छोराहरूले कमाएर खान्छन्, यही नातिलाई म गरिदिन्छु भनेर मेरो हजुरबाबुको मुखबाट त्यो वचन आएछ। कुरो बुझ्नु न। त्यो वचन आएपछि अनि फुपू पर्ने आइमाईले सधैँ घाँस काट्न जाने अरे, जिरो र काँक्रो लाने रे, खुवाउने रे, कहिले के खुवाउने रे कहिले के खुवाउने अरे। मेरो आमाले मसँग भनेको कुरा के खुवाउने अरे। त्यसो गर्दा गर्दै त्यसो गर्दा गर्दै त एक दिन त भैँसी कोठामा गोरु भैँसी भएको ठाउँमा घाँस दिएछ। आम्चे छोरी आम्चे छोरी भन्दा भन्दै त आमा त जाँदै गइन्छन् अरे। जाँदै नजाँदाखेरि खोज्न जाँदा त आफ्नो कपडा जति जम्मा खोलेर त्यही भैँसीको गोरुको भकारामै रहेछ अरे। रहेछ अरे। अनि त्यत्तिकैका त्यत्तिकै लिए हिँडे, अनि आफू जस्तो त्यस्तै बनाए हो कि होइन भने त्यस्तो अब यसले सम्पत्ति दिने भयो भनेर तिनै मामाहरूले ती तिनवटा कान्छा हजुरबाका 3 भाइ छोराले मान्छे लाएर त्यस्तो गरेर मेरो आमालाई हिँडालेको रहेछन्।
ए।
हेर्नुहोस्, मेरो यो के अरे मेरो सानीमा गङ्गाको हजुरआमा 5 वर्षकी बिहा गरेको अरे। मेरो आमाले दुध खुवाउँदै ल्याएर भित्र्याएको अरे उसले यहाँ। ल भनेपछि मेरो सानीमा ठुली आमा पनि थिए, 4-5 वटी हुन् कि कति हुन्, मैले त बिर्सिसकेँ, बिर्सेँ। ए कहानी गर्ने हो भने त मेरो त साध्यै छैन बाबु।
त्यही कहानी सुन्न आएको म आज तपाईँका कहानी जति सबै म सुन्छु, सबै दर्शकहरूलाई सुनाउँछु भनेर।
म त्यस्तै भएर हिँड्थेँ भने त मेरा भाइहरूको के गति थियो त? मलाई पुरुष चाहिएर बिहा गरेको नि होइन। मेरो गाममा कस्तो थियो भने बाबु, गुरुङ गाम भयो नि, मैले मेरो कुला धर्म मैले छोडिनँ क्या। पोखरै आएर नि दुनियाँले भन्छन् यो त्यस्तो यो सन्तोषी भएरै हो यतिको भएको भन्छन्। मैले यहाँ आएर नि सुख बेहोरेको होइन। 16 कि लाइन थिएँ 15 पिएर, खालि मरेका मात्रै पन्साएको छ बसेको छ, पन्साएको छ बसेको छ। म एउटा जमानी भनौँ। भाइहरू अहिले पछि मरेका भाइहरू सानो सानो थिए, सानो सानो थिए। तर यो मेरो पुर्ख्यौली घर त यहीँ करुसाँडो हो क्या, सेतेहरू देवरहरू हुन् हाम्रो।
ए।
अनि हाम्रो बा पनि पौडेल हुन्, हामीलाई बुढाहरू पराजुलीहरू भए। त्यसो भएर सबै यताकाले नि बुझेको भएर तैँले यी केटाहरूले हाम्रो गरेर खान्छौँ भनेर यिनले नभनुन्जेल र गरी खान नसकन्जेल मेरी स्वास्नी भनेर तैँले अघि लाएर जान पाउँदैनस्। हेर जेठा भन्ने जातको गुरुङको होइन, जेठालाई जेठै भन्थे, हामीहरूका पो नानी भनिन्थ्यो जेठालाई। अनि तैँले लान पाउँदैनस् भनेर सही गरेरै मेरो बिहा गरिदिएका।
आज यो 94 वर्षको उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि अहिले तपाईँलाई?
हजुर। आउँछ, बेसगरी आउँछ।
सबभन्दा बढी बाको के याद आउँछ, आमाको के याद आउँछ अहिले?
आमा त आमाको रोग आएर मरेको, अब त्यही याद आउँछ। बा बोल्दा बोल्दै अब तिहारे औँसीको दिन हो, अहिले त चार घडी दिन, चार घडी भित्रै टिको छ, माला उनेर हो त्यो थाङ्क्रा झुडाएर राखेका छोरी, भोलि बिहान तिमीले भ्याउनौ भनेर मैले माला उनेर झुडाएर राखेको छु। त्यो मकै ऊ खाएर घाम अस्ताउने बेला त्यसरी खाएर भित्र पिँढीको भित्रको आडा लाएर अनि भात खाऊँ बा भन्दाखेरि भाइहरूलाई खुवाऊ अहिले, त अहिले खाम्ला तिमीहरूले मैले अहिले खाम्ला भन्। त्यसरी पछि भाइहरूले भात खाए बा, भात खान जाऊँ भन्दा त बा त पुरा आवाजै आउँदैन बोले पनि। अनि बल्ल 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 भित्र लग्यो, यो एक्लो घर होइन, भित्र लगेर सुताएपछि अरू केही पनि भन्नु भएन, केही पनि गर्नु भएन। पहिल्यैदेखि भाइहरू राम्ररी हुर्काऊ है, राम्रोसँग हुर्काऊ है भनिराख्नुहुन्थ्यो। यसरी हातले कडेली हालेर आफ्नो छातीमाथि मेरो मुन्टो राखेपछि गइहाल्नु भयो, केही गर्नै परेन। आमाको त बेसरी सुसार गरेको हो।
यो मान्छे जानुको अलावा, बितेको कुराभन्दा अलावा बाले कहिले केही कुरा सम्झाएको, आमाले कहिले केही खानेकुरा मिठो बनाएर दिएको, त्यस्ता कुरा सम्झनुहुन्छ कि सम्झनुहुन्न नि?
किन नसम्झने, सम्झन्छु नि। बाले सम्झाएको कुरो सबै कुरो सम्झन्छु नि। मेरा दामल जति कोही कष्ट भएर गयो, कोही कष्ट भएर गयो। मलाई कसैले त्यस्तो गरेर हिँडेको भए मलाई कतिले घृणा गर्थ्यो होला, हो कि होइन? कतिले हेला गर्थ्यो होला। म एउटा मेरो भाग्यले, मेरो तकदिरले हिजो पूर्व जुनीमा मैले केही बिराम गरेर आएको भएर अहिले मलाई त्यो दण्ड सजाय लागेको हो, मलाई कोही लागेको छैन। इष्टमित्र मलाई जन्माउने दाजुभाइ मरेर गए पनि मलाई बिर्साइदिए, दिदीबहिनी मरे पनि मलाई बिर्साएका छन्। ईश्वर भगवान्ले लगाएछन् मलाई बाटो।
सानो हुँदा कपडा केलाउनुहुन्थ्यो नि?
सानो हुँदा टालेको एउटा टाढे भोटो पनि राम्रोसँग लाउन पाइन्थेन। हाम्रो बा स्याङ्जा गएर पुत्लीखेत गएर 4 रुपियाँको कोरा ल्याएर सबैलाई पुऱ्याउने हो। ल त्यस्तो जमाना थियो। तर मेरो श्रीमान नि धर्मतिया हुनुहुन्छ, एकदम धर्मतिया।
अहिले कुरा गरौँला श्रीमानको। अलिअलि हुर्केपछि, अलि बुझ्ने भएपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि माइतमा?
मैले आमाको काम त सघाएँ नि। आमा त अब रोग लागिहाल्यो, एक वर्षसम्म रोग आइन्, के खाएर कस्तो घर गाउँको जडीबुटी अहिलेको जस्तो थिएन, खोजेर आफूले जानेको खुवाइयो गरियो।
त्यो माइतमा हुँदा सानो सानो अलिअलि बुझ्ने हुँदा काम के के गर्नुहुन्थ्यो नि तपाईँले?
मैले काम के गर्ने हो र बाबु, अब धान कुट्न नसके तिनै भाइहरूलाई बोकेर कुट्ने हो कि दोकान ढुङ्गा हालेर कुट्ने हो।
त्यसरी कुट्नुभयो?
त्यसरी कुटेर नि मैले मेरो बिहा गर्ने बेलामा मैले चामल केलाएर यसरी केलाएर बयाँ छुट्याउन सक्ने थिइनँ, मसिनो गरेर कुटेर बयाँ टिपेर पकाउँथेँ क्या। अनि मेरो बिहा गरेपछि त नभए डरले हो नभए करले हो नाङ्लो केलाउने नि भएँ। अनि रातभरि केलाउने निफन्ने आइमीको धन्ना कति हुन्छ, अर्को सघाइदिने मान्छे नभएपछि ल भन्नुहोस् त। यही घरमा पनि 4-5 खाल मकै हालियो, रातभरि गीत गाएका छन्, मकै बनाएका छन्, तिनीहरूलाई खाजा बनाएको छ, खुवाएको छ। यही जग्गाको बोडी आउँथ्यो, भट्टा आउँथ्यो, 12-13 पाथी, 9-10 पाथी गाउँभित्र छरेको तोरी आउँथ्यो यहीँ, 15-16 पाथी गहुँ आउँथ्यो यहीँ।
माइतमा हुँदा तपाईँ कति बजे उठ्नुहुन्थ्यो बिहान अनि के के गर्नुहुन्थ्यो उठेर?
बिहान उठ्यो
त्यो बिहा गर्नुभन्दा अगाडिको कुरा।
बाले 4 बजे उठाइदिनुहुन्थ्यो। अनि पँधेर गयो, अनि पानी ल्यायो, पानी लिएर आएर अनि पहिला फुलपाती टिपेर एउटा टोपरीमा राख्यो। अनि ती पञ्चाङ्ग देउताहरू नुहाएर चन्दन घोटेर बालाई ठिक्क बनाइदिने, अनि पानी फेरिदिने, जल फेरिदिने, बाले पूजा गर्नुहुन्थ्यो। मैले घन्टी बजाउँथेँ बाहिर, ठुलो घन्टी हुन्थ्यो नि।
अनि आमाले घरमा बत्ती के बाल्नुहुन्थ्यो नि उज्यालो हुनलाई?
उज्यालो गर्नलाई त सिठो बाल्ने हो। ऊ पारी भिरसराको वनमा आएर न्याला सुकेका न्याला लगाऊ, अनि तिनै न्याला घाममा सुकाएर राख्यो, उही सिठो बाल्ने हो। अनि पछि पछि ढेब्री बाल्न लाग्यो मट्टीतेल आएपछि। मट्टीतेल नि पहिला कहाँ पाइन्थ्यो त नि, पाइन्थेन नि।
त्यही त।
अब एक्लो घर थियो, भाइहरू बिरामी भयो अरे भने के अरे ठुलो अलि ठिक्कको दाउरो औल्टो कुटकुट्याउँदै हिँड्ने हो।
त्यस्तो जमानाको हो नि म त।
त्यतिखेर त्यहाँ स्कुल जाने चलन थियो कि थिएन त्यहाँ?
पढ्ने चलन पढ्थ्यो नि कोही कोहीले, अब म आफूलाई त पढ्न पनि पाइएन, कसले पढाउने हो, केही गर्नै पाइएन।
त्यो अरू वरिपरि आफूले चिनेका मान्छेहरू पढ्न गएको देख्दा तपाईँलाई पढ्न जान मन लाग्थ्यो लाग्दैन थियो नि?
लागेन नि त्यो बेलामा। पछि भत्कस लाग्यो, पढ्न जान मन लागे पनि कसलाई छोडेर जाने हो। मलाई त समय पनि भएन नि, कि वल्लो घर पल्लो घर भए बेलुका आफ्नो काम भ्याएर एकछिन जाम भन्ने हुन्छ, हुँदैन। वनको तस्कर भन्दा 8-9 बजेसम्म मान्छे यहीँ यहीँ नै हो। त्यत्रो स्कुलले नोकरदेखि यहीँ पढ्ने ठाउँ हो नि त। कचहरी बस्ने, बैठक बस्ने, घोडा कुदाउने, ठेलो फाल्ने। अहिले त वन भरिएर।
विवाह कति वर्षमा भएको अरे आमा तपाईँको?
मेरो 17 वर्षकी लागेको थिएँ।
17 वर्षमा। कसले मागेर कसरी बिहा भएछ तपाईँको?
गाम्लेसित नरनर्ने पण्डित चाहियो, खोजे आफैहरूले, जसलाई खाँचो भयो उसैले खोज्ने भयो नि। अनि झापझुप भए गुरुङहरू, कोही मेजर, कोही सुबेदार, कोही कप्तान बसे, बोट बसे, आफू आफू सल्लाह गरे। एउटी मगर्नीले च्यापचुप समाकियो मलाई। बेलुकाको रातिको तपाईँले पत्याउनुहुन्छ, रातिको 9 बजे, 9 बजे घरती घरतीना कर्म गर्ने बाहुन शुद्ध लिएर गएर एउटा घरतीको ठिटो रहेछ, बेसी राम्रो रूपले भरिएको क्या। गुर्सिनेहरूले यही रहेछ बिहा गर्ने केटो भनेर मार्नेको रङले छेप्दा रहेछन् क्या त्यो घरतीलाई। पछि त ए सबैले ती गुरुङ कुराले यस्ताले नि के पाल्ला, यस्तो बुढालाई बिहा गरिदिएर भनेर ती आफ्ना देवर जेठाजुहरू पर्ने दाजुभाइहरू पर्नेलाई गाली गरेको, के गाली गर्ने रे क्या बिचरा।
ए।
कसले पत्याउँछ, आँसु खुर्पेटो भिरेर एउटा कछाड बाँधेर गएर त मेरो कर्म चलाउनको लागि भयो। तिनीहरूका घरती घरतीमा बाहुन पण्डित लगे त नि, आफ्नो पण्डित लगे नि। त्यताले बिहा गरेर नि जुग जाँदो रहेछ के अरे। खै त नि अब छैनन् भनौँ भने डाँडा काँडा ढाके। मेरा तिनटी छोरीको छोराको त अब जम्मा चारवटी नातिनी भए, एउटा नाति भयो। छोरीहरूका त धेरै धेरै भए, पहिला छोरी छोरी पाए।
तपाईँलाई त्यो बिहा हुँदैछ भन्ने तपाईँलाई थाहा थिएन?
अह त्यो मगर्नीले झापझुप बनाएर समय त्यसरी लिएर गयो कि। अनि त्यही घरतीले बोकेर लगेको त्यो फेदी खोलाको धोलो त्यो नाइटे पऱ्यो भन्थ्यो नि पहिला, त्यहाँ लगेर हात मुख धुने बेलामा त्यही मगर्नीले मेरो मुख धोइदिई। त्यो घरतीले के भन्यो, मान त बोकेर लानु त यो उकालो त म त जान्न, हिँडालेर लाने हो भने, जा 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 हाम्रो छोरी हामी नै लान्छु भनेर मलाई घिसारेकी नै हो मगर्नीले। घिसारेकी हो। त्यति गरेर लगेर मलाई घरमा सौता छ भन्ने पनि थाहा थिएन नि त, कहाँ थाहा हुने मलाई।
ए।
नरनरेको बाहुन पण्डितसम्म गएर नाम नक्षत्र सोधेर जुराएर अनि केटी त्यस्तो नक्कल झक्कल छैनन्, त्यति केटी छैनन् बाबु हेर नानी, बरु जाने आउने पानी माग्ने पानी खाने गर न भनेको अरे क्या पण्डितले। मैले त पछि त यति गाली गरेकी होइन ती बालाई, पण्डित बालाई क्या।
ती पण्डितलाई किन यस्ता पार्यौ भनेर?
धर्म त धर्म गर्नुभयो नि त, त्यत्र सालाहरू हुर्काउनु भयो, आफ्ना खोकिला हालेर आफ्ना छोराछोरी त आफ्ना खोकिला लिँदैनन् बाबुआमाले भने, ती त सालाहरू हुन्। अह हेला नगरिकन पालेर बर्तन पनि गराइदिनु भयो, बिहा पनि आफू सान्दो बाहरूका कुटुमासित बिहा गराइदिनु भयो।
त्यो घरमा अर्को श्रीमती हुँदा हुँदै तपाईँलाई किन बिहा गर्नुपर्छ?
उनीहरूसितलाई जाजन्मे नभएर जाजन्मे मलाई बिहा गरेपछि नि भएन नि, मलाई बिहा गरेपछि भइदियो भने बरु बगाल त हुन्थ्यो, भएनन्।
ए। अँ। अँ।
मलाई यही छोरो जन्म्यो पहिला, छोरो जन्मँदा नि अझ कहानी मैले भन्दैछु। म त बिहा गरेपछि बेसी गरी रोगाएँ।
अँ।
अनि तिनै जुन जुन बोट बसेका थिए नि गुरुङहरू, तिनीहरूले बिन्दुबासिन जा पाल्ला नि राम्रोसी भनेर दिएर यता सानो टोकबाट चाहिँ यो लिएर जा भनेर मार्नेको हप्काइदिए।
अँ। अँ।
हप्काइदिएपछि एउटा कमिनी केटी थिए, त्यसको पनि एउटा जाजने भएर मरेको रहेछ।
अँ।
अनि हामी पनि जाने यो ज्वाइँ जाम भनी त्यसले नि अनि गइयो, गएर त्यो अहिले कौडो बान्नेको बाबु आमा थिए, गएर अनि चिना दिएर हेर्दाखेरि ठोक्कान गरेर भन्नु होला बसिकन भएन। मैले बिहै गरेको छैन, ल बल्ल बिहा गर्ने, म सिलाङतिर गएको थिएँ, उतै बसेँ, उतै बुढो भएँ, अब बिहा गर्ने मैले भन्ने हो। ठोकान भयो। ठोकान हुँदा हुँदा हुँदा
तपाईँलाई बिहा गरेर पनि बिहा भएन भन्नुभयो।
म छु नि साथैमा, मलाई त खोजी गर्नु लगेको भयो नि उहाँ त। लाँदाखेरि तपाईँलाई अरू श्रीमतीतिर जा जन्मे हुँदै हुँदैनन्, ए माइली चाहिँ जान्छन्, जेठी तपाईँले कालक्षेपण गर्नुपर्छ, ए कान्छी बालखाले यो अहिले पछि बिहारी बालकीले कालक्षेपण गर्नुपर्छ, तपाईँलाई किन ढाँट्नुहुन्छ, म डढाइदिउँ, मेरो शास्त्रै बोलिदिउँ मैले तपाईँलाई हो। अब यो बालखीलाई टुना गर्छन्, टुना फर्काउनु होला, तपाईँ 6 महिना वर्ष दिन थलिएर अनि त्यहाँबाट नि बचेपछि तपाईँलाई घुम्टो पऱ्यो भने तपाईँले छोरा मुख देख्नुहुन्छ, त्यही छोराले हजुरको काजक्रिया गर्छ। त्यति भएन भने म गर्भे चिना लगाइदिन्छु, गर्भे छोरो छोडेर मर्नुपर्छ, किन झुट्टा बोल्नुहुन्छ मलाई भनेर हप्काएको नि ती पढेकी।
तपाईँ त्यो 16-17 वर्षकै हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
वर्ष त मैले सोधिनँ, कति वर्षमा जानु हो कुन,
अनुमानित कति वर्षको फरक थियो?
धेरै नको भयो नि फरक त, धेरै नको।
30-35 वर्षको हुनुहुन्थ्यो? 30-35 वर्षकै हुनुहुन्थ्यो त्यतिखेर बिहा गर्दा?
किन नहुने नि, अहिले बितेकै नि 40 वर्ष भयो। छोराको छोराछोरी नाति।
तपाईँलाई त्यसरी अब बल जबस्ती लिएर गए बिहा हुँदाखेरि, अब पाको केटासँग त्यसरी लिएर गए।
अब मलाई अब मेरो जन्मघर मैले छोडेर जाने कुरो मैले आएन, उनीहरूको उतापट्टि घर जम भए पनि म जाने कुरो त आएन। मेरो भाइहरू छोडेर त चिल्लाबिल्ला पारेर त म हिँडेर त हुँदैन नि। मलाई मेरो शिर भएर भगवान्ले तैँले जे गरे नि गर भनेर उहाँले मलाई ठोकुवा लाएर छोडेपछि मैले छोड्न त भन्नु मिलेन।
त्यतिखेर लिएर गएका होइनन् श्रीमानको घर तपाईँलाई?
जम्मा 3 रात बसेको।
तपाईँ त्यतिखेर अब 16-17 वर्षको मान्छे अलिअलि बुझ्ने हुनुभयो, अब त्यसरी बल जबस्ती लिएर गए, त्यो पनि पाको केटासँग, अनि घर सौता देख्नुभयो, मन कस्तो भएको थियो नि?
कस्तो हो नि उहाँको मान्छेले मलाई बस्दै बस्दिनँ भनेका त्यो गामका बाहुनहरूले मलाई देख्छ क्या उहाँलाई, बस्दै बस्दिनँ तँ भनेर बस्दिनँ यस्तो बाल्की भनेकै हुन्, त्यसो भनेका हुन्। सौता दिदीहरूले पनि छोराछोरी पाम्ला भनेर बिहा गरेको हो, योतिर छोराछोरीको बिजनै छैन, तैँले अर्को खोजेर गयो हुन्छ भनेका हुन् सौता दिदीहरूले नि। मेरो मन कतै पनि कल्पन्न, मेरो दाजुभाइहरू छोडेर चिल्लाबिल्ला गरेर मैले कसरी हिँड्छ नि, कसको हिल्ला लाएर हिँड्ने। पल्टनका लाउरे पनि बनाएँ, पिन्सिन्नी खाए बुहारीहरूले। मैले त जाँदाखेरि एक मानो खाएँ आएँ। मेरो धर्म सिखा लाए लायो, नलाए लायो, हो कि होइन?
अनि त्यसपछि तपाईँ 2-3 दिनपछि फेरि माइत आएर बस्नुभयो।
एउटा तुमलेटमा पानी कुरा गर्नुहुन्छ भने मेरो अहिले आज कान्छीले भने चाहिँ तपाईँ नरोइकन बोल्नु होला है हजुरआमा भनेर गयो क्या कान्छो नातिकी दुलैले क्या। मलाई त सम्झेर साध्यै हुँदैन, तँ पहिल्यै जा भनेका हुन् तिनीहरूले, मैले ल्याएर पाल्न पऱ्यो एउटाले, अलि जमानैलाई त लो नि एउटाले। सौतानी फेरि एउटा आँफुल भइथिन्।
त्यो जेठी चाहिँ
जेठी चाहिँ बिहा गर्दाखेरि यता बाछुरूहरू बिहा गरेको, ससुरा भने मैले बेहोरिनँ, मेरो ससुरा बेहोरिनँ क्या।
सासू बेर्नुभयो?
सासू बेहोर्ने नि 7 वर्षसँग आनले नि बेहोरेँ, अहिले ससुरो बेहोरेँ, कान्छा ससुरा बेहोरेँ, काइँलो ससुरा काइँला देवर काइँला ससुरा मैले बेहोरिनँ। उनले सबै हाउडी बजैले सबैको कर्म चलाइरहेछन्। गुडी खोला गएर बाना लिएर बसेका थिए अरे, वहीँ मरेछन्। अनि दाजुभाइहरू गएर वहीँ भण्डारा लाएर खाएर आएछन् है, त्यसरी आएछन्। बेहोरे अब म कुरा गर्दैछु, जेठ 25 गते मेरो छोरो जन्म्यो। जेठ लाउने दमासेका दिन कान्छा ससुराको गौत खाएको ल, कान्छा ससुराको गौत खाएको हो।
अब क्रिया गर्नु पऱ्यो मेरो श्रीमानले, परेन। देवर लता सीताका 3 वर्षका थिए, कान्छा ससुराका छोरा 3 वर्षका थिए, नाउढुङ्गामै थिए, ती पनि मरे। पारी पिन्सिङका माइला बाजेका छोरा नि मरे। उनका 2 भाइ छोरा छन्, यहाँ नाउढुङ्गाको एउटै छोरो छ।
तपाईँको बिहा गर्दाखेरि तपाईँको बा आमा हुनुहुन्थेन, बितिसक्नु भएको थियो?
कहाँ हुने नि, बितिसकेको नि। आफ्नो बाबाआमा हुँदा त दिँदै दिएनन् नि, जति माग्न आयो नि दिएनन् नि। मेरो छोरीले मेरो छोराहरू, मेरो छोरी होइन छोरो हो, म बिहै गर्दिनँ। उनको मनले खाएको मान्छेलाई म मरेछु भने नि मेरो छोरीको राम्रो केटा हेरेर बिहा गरिदिनु भनेर त भन्नुभयो रहेछ क्या बाले।
ए
आफ्नो मनको दुःखको कुरा हुने हुन्छ नि कसैसँग, त्यस्तोसँग भएको।
अँ अँ भनेपछि बिहा गरेर 2-3 दिन माइत श्रीमानको घर बस्नुभयो।
अब ल्याएर ऐनामा राखेको हो, तुमलेटमा पानी ल्याएर पनेराको धारा हालेको।
अँ
चैत लाउने सङ्क्रान्तिको दिन, चैत लाउने दमासीको दिन आएर रातभरि मेरो कर्म गरेर चैत लाउने सङ्क्रान्तिको दिन लगेर भित्राएका हुन् मलाई। ल मैले एउटा नि भुल्दिनँ।
अनि फेरि माइतै आउनुभयो अनि भाइहरूलाई हुर्काएर बस्नुभयो।
मद्दत पाएँ नि, धर्म छोडेनन् नि, हुर्काउनु भयो नि छोराछोरीलाई झैँ गरेर।
श्रीमान ससुराली नै आएर बस्नुभयो।
सबै नझुराउने त कोही पनि भएन। यहीँ पोखरा आएर नि उसलाई नझुराउने कोही पनि भएन। गाउँमा पनि त्यही भयो, राम्रोसँग हुर्काइदिनु भयो, कर्म गरिदिनु भयो, सालाहरूको नि डोली सोली चलाइदिनु भयो, सालाहरूको नि दुइटै सालाहरूको जाजनमा देख्नु भयो। अहिले ठुलो भाइको 4 भाइ छोरामा 3 भाइ छोरा मरे, एउटा ठुलो चाहिँ भदा डढेर तरफु परेको, एक डढेको 11 दिनको दिनमा पोखराबाट आएर कान्छी आमा र माइली आमा थिए, त्यस्तो बनाएर राखेर छन्। मैले पछ्यौराको गलाई त्यसरी अगाडितिर पारेर अनि लिएर आउँदाखेरि 4 बजे नाउढुङ्गामा ल्याइ पुर्याएर अनि भिनाजुले पुसाजीले पानी तताएर ती मासुका चौटा चौटा कुहिएका सबै झिकेर अनि भोलिपल्ट बिहान गयौँ बगर, कुहिरेहरू थियो त्यति बेला, बगर गयौँ अनि उहाँ दबाई गऱ्यौँ। 1 महिनासम्म मेरो छोराले ओसार्यो त्यो भाइलाई लग्यो। यो हात यसोको यसै भयो। अपरेसन भोलि अपरेसन गर्ने भनेको थिएँ मैले। यो स्याङ्जाका दुईवटा केटाहरूलाई भात खुवाउँथेँ, एक छाकको 3 मोहर लिन्थेँ मैले होटेलमा। अन्त बिहान उठेर त्यसले मुख धोएको देखेँ, ए माइला तैँले के कपालमा के घसिस् त नि भनेको। दोकानमा खोजेँ नि पाइन्थ्यो कि पाइन्थेन, पाइन्थेन पोखरा, कहाँबाट ल्याएको थियो त्यसले, नरिवलको तेल हो भन्यो। ए हेर त भाइको भोलि अपरेसन भने छन्, त्यो तेलले त नरिवलको तेलले त मलाई भने। हो 4-5 दिन नलैजाउँ यसलाई, बिचारै गरौँ भनेर यस्तो भएर नरिवलको तेल भिजाउँदै भिजाउँदै हात सोझो भयो। अनि हात सोझो भएपछि भइहाल्यो। यहाँ टाटो छ, बडीमनको टाटो छ, यहाँ टाटो छ, यहाँ टाटो छ, त्यस्तो पनि बचाएर मानिसकियो थिएन। अहिले 2 भाइ छोरा एक भाइ छोरी छन्। काठमाडौँ सुन्धारामा होटेल छ।
तपाईँ त्यो पछि क्या बिहा भइसकेपछि भाइहरूलाई हुर्काइसकेपछि श्रीमानको घर गएर बस्नुभयो, बस्नु भएन?
बसिन गइनँ, को भनेर जाने हो, सासू सौदा त यता ल्याउनु पर्यो।
ए त्यतिखेरै ल्याउनु भयो?
हो त्यो ठाउँमा त सन्तानै रहन्न भनेर बुढाले 800मा बेचेर खाएर हिँड्यो। केही त्यो घरको भनेर एउटा सुथारीको सिनको मैले बिहोरेको भए नि मारिदिनुहोस्।
त्यतिखेर तपाईँको त माइतमा, अब तपाईँ त माइतमै हुर्काउनु भयो, माइतमै भाइहरूलाई हुर्काउनु भयो, बिहा गरेपछि नि माइतमै बस्नुभयो।
अहिले यति छोराछोरी, मेरो छोराछोरी त सबै भैँसिया कटेर पाएको, भाइको घरमा पाउनु त मिलेन नि। मैले काट्ने दुःख कसले काट्यो? मैले त कुरा गरेँ साध्यै छैन मेरो त। अहिले त्यस्तो भदा बचाएर त्यो भदाको नि बिहा गरियो। 2 भाइ छोरा एक बहिनी छोरी छन्। 2 भाइ छोराको बिहा गरेको, छोरी क्यानाडा गएछ, अब बिहा गर्न छोरी बाँकी छ। यता पुरानो घरको हामी बसेको घरको मन्दिर पनि धानेकै छ, यता पनि फालेको छैन।
बा आमा पहिल्यै बितेर तपाईँ छोरीले भाइहरूलाई हुर्काउन कतिको गाह्रो भयो नि आमा तपाईँलाई?
गाह्रो त भयो नि, सजिलो भयो होला।
के के गरेर हुर्काउनुहुन्थ्यो?
के के गरेर हुर्काउने नि अब श्रीमानले डोको ढाकर गर्नुहुन्थ्यो के अरे, बटौली जानुहुन्थ्यो, 6-7 जना भरिया लानुहुन्थ्यो। ऊ बेला धार्नीको रुपियाँ थियो, भरियालाई दिने के कति धार्नी बोक्छ त्यति रुपियाँ दिने हो नि त।
ए।
पैसा गनेर त्यो मोहर रुपियाँ सुका त्यस्तो डबलको पैसा यस्तो उसमा गनेर चङ्खुमा हालेर डोकाको आसनमा पैसा हालेर भरिया अघि अघि हिँड्थे, आफू पछि पछि हिँड्ने लौरो लिएर, त्यस्तो जमाना थियो।
अनि तपाईँले के के गर्नुहुन्थ्यो नि
मैले त भैँसी पाल्ने, गोरु पाल्ने, गाई पाल्ने, के गर्ने मैले?
त्यो ठाउँमा? त्यतिखेर दुःख के थियो बढी? दुःख के थियो त्यहाँ तपाईँलाई?
मलाई दुःख सबै कुरामा थियो, कामको दुःख सबै कुरामा थियो मलाई। एउटा घर छैन, एउटा अनौँ समाएर हलो जोतिनँ, सबै सबै हो।
नत्र अरू सबै छोरा मान्छेले गर्ने काम सबै गर्नुभयो। त्यो पनि त्यो घर छाउन र अनक समाउन छोरी मान्छेले हुन्न भन्ने भयो हुनाले।
त्यो गरिनँ है, त्यो दुईवटा कुरा गरिनँ। टाउको आफै हाल्थेँ, छाप्रो आफै हाल्थेँ, डाँडाबाट आफै काट्थेँ। टाढा के अरे धेरै टाढा वन पनि थिएन, ठिकै ठिकै थियो बाटाहरू पनि ठाउँमा।
कहिले कहिले पिर परेर मन दुखेर हेत्तेरी म किन छोरी भएर जन्मेछु भन्ने त्यस्तो सोचाइ आउँदै आउँदैन थियो?
लाउँछ लाउँछ, किन नलाउने? म छोरो हुने भए त एउटा भइहाल्थेँ। म छोरी भएर अर्काको दासी भएर खाने पूर्वजुनीमा भाग लिएर आएपछि के अन्त भैँसले हिँडेको भए, मातेर हिँडेको भए कसले हेर्थ्यो मलाई? बाहिरी मान्छेकै हालले खुल्चुचेके नि। यहीँ पोखरामा आएर नि मलाई एउटा दसियो घरको परिवारले दिएर मैले लगाएन। पत्याउनुहुन्छ हजुरले? मलाई जता फर्किन् भगवान्ले दिए, मलाई भोको राखेको छैनन् आजको दिनसम्म। मैले साँच्चै भन्ने हो भने मानै पनि यिनको मानै पनि नखाए पनि पुग्छ मलाई, पुग्छ नि। आफूले सोझो गर्न पर्ने रहेछ। मैले अर्कोको जस्तो सुन चाँदी देखाउन मैले सकिनँ, नसकेको कुरा थियो। मेरो एक तोला सुन हरायो, एक तोला सुन हरायो भएर अनि मलाई यिनै कानमा लगाएको मुन्द्रा नि त्यही डढेको भाइले दिएको हो, लगाइदिएको हो। माइत पनि म हेला छैन गएँ। सानो भाइका दुई दुलै छन्, जेठीपट्टि एउटी जेठीतिर एउटी छोरी जन्मेर 12 वर्षसम्म कुर्यो भएनन् जेठीलाई। अनि साली बिहा गर्यो। साली बिहा गरेपछि 3 बहिनी छोरी 2 भाइ छोरा जन्मे। पछि अब एउटी छोरी मरी, दुई छोरी छन्, 2 भाइ छोरा छन्। ठुलो भँदा अनि भाइ रोग आयो, भाइ रोग आयो। त्यस्ता बेला जन्मेको छोरो बिहा गर्ने धोको होला। कान्छो चाहिँ छोराले काठमाडौँ वीर अस्पतालमा बाउलाई लिएर बसेको छ। यहाँ उहाँ भैरवा पिर्लेकी केटी मागेर उताबाट बटल लिएर आयो। बटल यताबाट रातको 3 बजे बटल गए। अनि बिहा गरेर दुलै बुहारी भित्र्याएपछि अनि कोही लगेको होइन जन्ती, आफ्नो सम्धि सम्धिनँ, आफ्नो भान्जा भान्जी भान्जी ज्वाइँहरू, हामी भए भान्जीहरू भए, नातिनीहरू भए, तिनलाई ल गर खाऊ भनेर छोडेर बुहारी लिएर काठमाडौँ गइन्। बुहारी भए पनि देखेर त नबच्ने भएपछि देखोस् भन्ने भयो नि हामीलाई पनि। आफूले ओस चुसाइ चुसाइ हुर्काएका भाइहरू हुन् त मैले त त्यस्तो भयो। अनि बाँच्यो, आयो। आएपछि कस्तो कति केटी हेर्न जान्छन् दिदी, कति केटी हेर्न जान्छन्, कस्तो मन परेर बिहा गर्यो त नि मेरो छोराले भन्छ के अरे पिँढीमा बसेर। लेखेको मेटिन्न नि, लेखेको मेटिन्छ भन्छु म। एक वर्ष बाँच्यो, एक वर्ष बाँच्यो। त्यसको पनि त्यस्तै भएको। फाउनको दमासीको दिन गएर रातो रातमा दुलै ल्याएको हो। सङ्क्रान्तिका दिन चतुर्थी गरेको क्या। अनि वर्षै दिनको जिम्ती मेट्दाखेरि ए हर्कले उहाँ त्यो छोराको बिहा हेर्दा बाबु छोरा उहाँ वीर अस्पताल कान्छो छोरा र बाबु। हामी यहाँ आयो, हाम्रो त आँखको ओभानो भएको होइन, त्यो आँखै ओभानो भएको होइन हाम्रो त। हाम्रो मेरा छोरीहरू भए, भदैहरू भए सबै जिम्ती मेट्ने दिन त रमाएर मादल बजाएर नाचेको। कस्तो नाचेको त पछि म साउनमा जाँदाखेरि त असारमा गएँ। असारमा जाँदाखेरि दिदी मलाई सबैले बुहारी गर्भवती छन् भन्छन्, हो कि होइन होला भन्यो। के थाहा नि मलाई, अब भयो भने देखिन्छ के अरे, नभए भने देखिन्छ, मलाई के थाहा भने। अनि त्यहाँबाट साउनमा त भाइ फ्याट्टै गयो क्या। त्यो बुहारी गर्भ छ भन्ने त सुन्यो, तर देख्न पाएन। अहिले त्यो नाति 13-14 वर्षको भयो।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
मैले एउटी छोरी 8 महिनाकी गई, एउटा 6 महिनाको गर्भ गयो, 4वटा सुले।
भनेपछि 6वटा जन्माउनु भयो, 4वटा हुर्काउनु भयो। तपाईँको बेलामा त्यो बच्चा पेटमा हुँदाखेरि मेरो पेटमा बच्चा छ भनेर सुखले बस्न पाउनुभयो कि पाउनु भएन नि?
सुत्केरी पनि पाइएन, गर्भको त कुरै नगरौँ, कोही सुनिने नि चाहिएन, कसैले सालनाल गर्न पनि परेन। मैले गामका नि कति अरेँ कति गरेँ, गामका पनि
त्यो पेटमा बच्चा भएको बेलामा के के काम गर्नुहुन्थ्यो नि?
सबै गरियो। यो काम गर्ने यो काम नगर्ने भन्ने त त्यो बेलामा कुरै थिएन। त्यो बेलामा त त्यो काम त गरेको गरे हो नि, भारी बोकेको बोकै हो, उचाल्ने पछार्ने भारी बोक्ने ढिकी जाँतो भयो। मैले भनेँ नि, काम त जति गर्यो त्यति हल्का हो क्या, जति बस्यो त्यति गाह्रो हो क्या मान्छेलाई, जति बस्यो त्यति गाह्रो हो। अहिले पनि सुतेर सन्चो हुँदैन, बसिराखेर सन्चो हुँदैन बाबु। अहिले पनि सकेसम्म त चार खुट्टा टेकेर भने नि लतारिने घिसारिने गरेर भने नि सुतेर ज्यान काम लाग्दैन। सुखमा बसेका मान्छेलाई अहिले के भइरहेछ देख्नुभएछ। हामीले त कुरै गर्ने हो भने हाम्रो बा आमा मरेपछि, आमा मरेको 6 महिनामा बा जानुभयो। नुन पिनेर खाने बुद्धि नआएर हामीले उति बेला ढिका नुन हुन्थ्यो, थालोको छेउमा नुन राख्यो अनि पानी हाल्यो, त्यो नुन पौलन्छ, अनि त्यसरी नै खाएर नि बसियो, त्यसरी नै खाइयो। हामी अब गामको मकै कोदो ढिँडो हुन्थ्यो, खाइन्थ्यो, यहीँ पनि खाइयो दुःख गरेर।
त्यो सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि आमा तपाईँको बेलामा?
के को सुत्केरीको कुरा नगर्नु न, कसैले लगाएर ठाउँ फालिदियो, छोराछोरीले चेप्ने हो, छोराछोरीलाई चेप्ने हो। बुद्धि त हो, सबै मरे सम्मै कपाल डढाएर छर्दाउनु पनि डढाएर बसेको म त। मैले भनिहालेँ नि, बाहिरी मायाले मात्रै बसेको क्या म त।
त्यो बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
के खाने हो, त्यही ज्वानोको पानी यसो त्यही के अरे चोखिन भयो, चोखिन हालेँ पकाएँ, त्यही ज्वानो पड्काएँ दिएँ, त्यही ज्वानो।
अब न्वारन गरेपछि पानी छोएपछि फेरि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
ए छोरो जन्मेर 9 दिनको दिन मकै छाँटेर भैँसीलाई हालेको मैले, गर्ने मान्छे नभएपछि। यता पनि कमिला भरियो छ त्यो छोराको कानमा, यता नि कमिला भरियो छ, त्यो भैँसिया भर्खर पाएर सुत सुख भयो होला, भएन नि। न्वारो नरेर गएर 25 दिनसम्म पिँढीमा सुतेँ, घरको पिँढीमा पनि 25 दिनको दिन पानी छुवाएँ।
मैले यो किन सोधेको भने आमा, यो तपाईँले भोग्नुभयो, आफैले भोग्नुभयो, अहिले भन्नुभयो म दुई जुकी हुँदा कहिल्यै सुखले बसिनँ, हरेक कुरा गरेँ, सुत्केरी हुँदा पनि गोठा बच्चा जन्माएँ, यसरी 25 दिनसम्म पिँढिया बसेँ, तर पनि 9 दिनको दिनदेखि त यसरी बाहिरी काम गरेँ भनेर भनिसक्नुभयो। त्यो तपाईँले भोगेको कुरा। अब अहिलेका छोरी बुहारीहरूले सुख पाएको पनि आफ्नै आँखाले देख्नुभएछ।
आफैले सुख घटाइयो।
अब अहिले पेटमा बच्चा भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा पनि त्यो थोत्रो थाउना त्यस्ता सुत्दैनन्, बकाइदा बिस्तारा सुत्छन्।
अह ओ खाटमा हो।
त्यो बार्ने चलन सबै हटिसक्यो, त्यो छोइछिटो सबै हट्यो, सबै सराबरी छ।
अँ अँ अँ।
तपाईँको जस्तो त्यो ज्वाना झोल मात्रै खाएर बस्न पर्दैन, जे भन्यो त्यही टक्राउनु पर्छ अहिले।
अब हामीलाई छोरीछुटाको कति बारन्त थियो। पाखा सर्दाखेरि पनि 5 दिन नभइकन मेरो श्रीमानले कुनै दिन खानु भएन, मैले पकाएको कुनै दिन खानु भएन क्या।
अहिले यो सराबर भएको देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
ए म आत्मा रुन्छ नि बेस गरी, चोखी निष्ठा नहुँदा त्यो अहिलेकाले मन्त्र किन सुन्ने, किन सुन्ने अहिले? अहिलेकाले त एकछिनलाई गुरु किन बनाउनु त नि, नबनाए हुन्छ।
मनदेखि त बनाउनु छैन, देखाउनको लागि बनाउने चलन मात्रै भयो अहिले।
हाम्रो त भाइहरूले पनि छोडेनन् गायत्री, म खै मैले पनि छोडेकी छैन के अरे खै।
अब अहिलेका छोरी बुहारीहरू सुत्केरी भएर अम्केपछि पनि 6 महिना वर्ष दिनसम्म सिन्को पनि भाँच्दैनन्।
यसरी यस्तो यस्तो देख्दा कस्तो लाग्छ नि आमा तपाईँलाई?
कस्तो लाग्ने नि, मैले त्यस्तो काटेँ, यिनलाई यस्तो गर्दा नि जाति हुन सकिन्न भन्ने लाग्छ।
म किन छिटो जन्मेछु, अलि ढिलो जन्मेको भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि आमा?
आउँदैन। जुन जुन आफ्नो कर्म थियो, आफ्नो भाग भोग जुन बेलाको हो उही बेला हुन्छ। खोइ अब त्यस्तो खाएर नि भयो के अरे। एउटा कुरो दुःख यो कान्छाको, यो कान्छे नातिको गुण छ क्या मलाई। आमा मरेदेखि र मलाई छोडेन, बाउलाई छोडेन, बाउलाई पनि छोडेन, मलाई पनि छोडेन क्या। यसैको कहाँ पुग्छ जान पाए जसरी नि हेर्ने गर्थ्यो भन्ने लाग्छ। तर छोरी त पाउनै पर्ने रहेछ। छोरी भए जस्तो, छोरी जस्तो, छोरी जस्तो भयो, छुरी भयो भने काम लाग्दैन। हेर्नुहोस्,
छोरी जस्ता भयो भने काम लाग्यो।
छोरी जस्तो भयो भने छोरी चाहिन्छ। मेरो कान्छी छोरीले, मेरा छोरीहरू तिनटै सक्कली हुन्। मेरो अहिले ठुलो छोरीको यो फाउनमा वर्षी भयो पलाती, नाति त्यो पलाती जन्मेपछि भिसा झऱ्यो, जापान गइहाल्यो। पहिल्यै पनि जापान गएको हो। पहिला जुम्ली पाए ती जुम्ली रहेनन्, पछिका नि जुम्ली आउन् क्या। अब त्यो ठुलो पनि बाहिरै छ, त्यो सानो केटाले उहाँ तातो पानीबाट बिहा गर्यो, नाति पनि जन्म्यो, भिसा पनि लायो, गयो, जापानै गयो। पहिला नि जापानै गएको हो। अहिले ज्वाइँ अपाङ्ग हुनुहुन्छ, भैँसीले मारेर यो फुक्लिएको थियो। अलिअलि हिँड्नुहुन्छ, भित्र बाहिर त गर्नुहुन्छ। माइली छोरी पनि त्यहाँ स्कुलमा नोकरी छ।
त्यो तपाईँलाई 6 जना जन्माएर 4 जना हुर्काउन कति गाह्रो भयो नि आमा?
गाह्रो भयो नि।
अहिले भनिहाल्नु भयो भाइहरूलाई त ओठ चुसाएर हुर्काएँ भनेर भन्नुभयो।
अब मेलामा माथिबाट त्यो सर्केटारीको वारिपारी त्यो फाँट परेली गरेपछि धान रोप्न जानै पर्छ। त्यो छोरो त कोर्को थाउना त बाउले लिएर झर्नुहुन्थ्यो। मैले अनि खाजा बनाएर झर्थेँ। बेलुका मेलो छुटेपछि हल्फुएपछि छोरो लिएर घर आउनुहुन्थ्यो। यस्तो कान्लामा सुतायो, हिलाको गरामा झुम्लुङ्गै खस्थ्यो। अनि ती खेतालीहरूले मेरो नाति त लोट्यो भन्थे, म छोप्न नि जान्थिनँ। उनीहरूले धोइ पखाली गरेर सुताउँथे। मेरो दुःख कहानी भन्नु साध्य छैन बाबु। बरु नसम्झे आनन्द जस्तो हुन्छ। एक्लै बस्दा त मलाई त ऊ त्यो वन मेरो घर हुन्छ, यो घर हुँदैन मलाई, त्यस्तो हुन्छ। मैले त धेरै कष्ट काटेँ, माइतैमा कष्ट काटेँ, भएन घरको पनि कष्ट काटेँ। त्यो छोरो गर्भ हुँदा बाउ डढेर आन्द्रा त प्याङ्गा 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 हुन्थ्यो यहाँ पेटमा।
पेटमा।
खालि तोरीको तेल थियो एक हाप्टिन, एक हाप्टिन भैँसीको घिउ थियो। 20 वर्षको कोदो सुकाएर भुटेर त्यो कोदालाई पिनेर फेरि त्यो पिठो डढाएर अनि त्यो पिठो चालेर पहिला तेल पखले सरर लायो त्यो घाउमा, अनि त्यो कोदाको पिठो बुरुरुरु गरेर बुरा त्यत्र यत्र मुला गुर्सिनेहरूले लिएर जाने, ती मुलाका चाना काटेर ठिक्क बनाउँथे तिनीहरूले। त्यो घाउ पखालीवरी दबाई लाइन्जेल ती मुला चाना खुवाएर बस्थे क्या। ती गुर्सिनेहरूले स्याही गरेका मात्रै 40वटा टोपी भएको थिए। ल अब मुसिरमा डढेको, मुसिरमा डढेर वैशाखमा कान्छा बाबुको क्रिया गरेर त्यो त भनेकै हो नि त्यो ज्योतिषीले। त्यति भयो भने त्यही छोराले तपाईँको काज क्रिया गर्छ, त्यसैले बोकेर सद्गत गर्छ भनेको हुन्। जे भनेको त्यही परेका
अहिले भनिहाल्नुभयो मलाई अहिले एक्लै बसेको बेलामा यो घर आफ्नो लाग्दैन, जङ्गल आफ्नो लाग्छ भन्ने त भनिहाल्नुभयो।
हो नि।
त्यसको अलावा क्या आमा, यी आफूले गरेका हिजोका कर्महरू, मैले हिजो यस्तो गरेको थिएँ भनेर आफ्नो मनमा यस्ता कुराहरू खेलाएर बस्नुहुन्छ बस्नुहुन्न नि?
हो त नि। खेल्छ नि कहिले कहिले त, कहिले कहिले खेल्छ।
त्यो खेल्ने मध्येमा सबभन्दा अहिलेसम्म बिर्सन नसक्ने सबभन्दा दुःखको एउटा क्षण सुनाउनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ तपाईँ सबभन्दा दुःखी भएको दिन?
सबैभन्दा दुखी भएको के हुँदो रहेछ भने अब दाजुभाइतिर पनि भदाहरूले केही न केही सम्झाउँछ होइन त, बुहारीले सम्झाउँछिन्। भाइ बुहारी नै असलै छन् क्या कान्छी चाहिँ।
सबै कुरा सम्झेर ल्याउँदाखेरि त अब पूर्वजुनीकै मेरो भावीले लेखेर पठाएको मलाई, अर्काले त होइन। मलाई भावीले तैँले यति यति भोगेस्, यस्तो बेहोरेस्, यस्तो देखेस् तैँले भनेर मलाई भावीले लेखेर पठाएको हो। एउटा कुरा। एउटा कुरो मैले बिराम गरेँ, केही बिराम गरेको छु भने नि पूर्वजुनीमा गरेँ होला।
र पनि यो कुरा सबभन्दा बढी दुःख लाग्छ बाबु, यो कुरा सम्झँदाखेरि भन्ने कुरा कुन छ आमा?
यही लाग्छ त नि। यही अब मैले यो जिन्दगी यसरी बस्नु नपरोस्, छिटो छाम खनिएर जान पाएँ, त्यति धोको छ मलाई, अरू धोको छैन।
त्यसो भए सबभन्दा खुसी भएको दिन नि आमा?
खुसी पनि खै कहिले होला कहिले नहोला, त्यस्तै हो।
र पनि यो दिन म अलि बढी खुसी भएको थिएँ भन्ने दिन कुन दिन थियो आमा त्यो?
केही कहिल्यै पनि आएन मलाई त। सधैँ मरेकै फाला, माइतकै फाला, घरकै फाला, सबै कुरा फाला। एउटा भएको छोरो पनि अघि लाएर बस्ने तकदिर राम्रो हो त मेरो। मेरो छोराको फोटो हेरी यहाँ मलाई रोइ भनेर होला नि, उल्टो गरेर राखिदिएर त नि यो यिनी बुहारी हुन्, यो छोरो हो, यो ठुली नातिनी हो, छोराकी यसकी छोरी हो, यो यसको ठुलो छोरो हो, यो अहिले मसित बस्ने कान्छो हो, मसित बाउसित बस्ने।
अँ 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 ए अँ
यो अहिलेको फोटो यस्ता यस्ता बुहारी अघि लाएर हेर्नु त, यो सबै यो कान्छो छोराले बनाएको।
अँ। कहिले कहिले मन दुख्दाखेरि क्या आमा, मन दुख्दा मान्छेको मन हो, मन दुख्यो भने कि कसैलाई भनेर पोख्यो भने हलुङ्गो हुन्छ भन्छन्, मैले सुनेको है फेरि, कि अरूलाई भन्यो भने मन हलुङ्गो हुन्छ अरे, कि अब तपाईँको बेलामा वन जङ्गलमा घाँस दाउरा जाँदा मेलापात जाँदा त्यो मनको बहलाई गीत गाएर पोखेर हलुङ्गो बनाउँथे बाबु भन्नुहुन्थ्यो कतिपय आमाहरूले।
हजुर।
तपाईँले कहिले त्यसरी मनको बह गीत मार्फत पोखेर गाउनुभयो गाउनु भएन नि?
काहीँ न यस्तो उसमा त यो भजनहरू सुन्न मन लाग्थ्यो, भजन गाएको बेसरी सुन्न मन लाग्ने। यो हरिचन्द्र राजाको भयो, माछा पुरानीको भयो, यो के के हो यो भजन त मलाई बेसरी सुन्न मन लाग्छ, हेर्न मन लाग्छ। यत्तिकैमा जान पाए आनन्द छुड्काइलो हुन्थ्यो।
मान्छे जन्मेपछि हामी मर्नैको लागि जन्मेका हौँ, उही ढिलो चाँडो मात्रै हो आमा। अहिले तपाईँले भन्नुभयो तपाईँलाई भावीले कहिलेसम्म यसरी भोग भने हा त्यसले तपाईँ पनि भोग्नु पर्यो, मैले पनि त्यो दिनसम्म भोग्न पर्यो।
पऱ्यो
यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो हेर्न पाएँ भन्ने मन छ कि छैन नि?
यस्तो त यही हो त नि, गान भजन गर्ने ठाउँमा गए आफ्नो मन बुझ्छ, आफ्नो मन के अरे हौसला बढ्छ क्या, यस्तै हुने रहेछ भन्ने आफ्नो मन बुझ्छ। नत्र एक्लै बस्दा पनि त्यस्तै हो। मैले भनिहालेँ नि, हो त्यो डाँडा गएर बस्न पाए भने यस्तो हुन्छ। यो घर सहर मलाई केहीको माया लाग्दैन।
जीवन के रहेछ आमा?
खै के रहेछ के रहेछ यो जीवन भनेको कोहीको अब जन्म नै नपाइकन नि मर्ने, यो जाने आउने जाने आउने होला नि।
अँ
हुन त के केले बास गर्यो त, एउटाको कोखामा त निश्चय बास लिएछन् नि, नलिए त के हुन्थ्यो र?
अँ अँ अँ
त्यस्तै होला नि। अब अरूभन्दा पनि बरु आजभन्दा भोलि, भोलिभन्दा पर्सि मलाई मेरो श्रीमान बितेपछि मैले रातो लुगा लगाएको देख्नै भएन, मलाई देख्नै भएन।
तपाईँले लगाएको कि अरूले लगाएको?
अरूले लगाएको रातो लुगा मैले छर्लक्कै यतिको त लाएँ बल्ल,
अँ
देख्नै नहुने।
के हुन्छ आमा त्यस्तो भयो?
त्यो रातो लुगा लगाएको देखेपछि ढुक्क हुने, यो जिउ क्या कस्तो कस्तो हुने त्यस्तो हुन्थ्यो।
अँ
फेरि मैले चुरोट असाध्यै खान्थेँ।
अँ
हाम्रो बा बितेपछि मैले चुरोट खानु लगाएको।
अँ
चुरोट खाने, अर्काले फालेको भए पनि टिपेर खान्थ्यो त्यो चुरोट।
अँ
अनि एक छाके आयो श्रीमानको लुगा कपडा धुनु पर्यो, आज त माइली छोरीको घर जान्छु, नातिनीहरूले म साबुन लगाइदिन्छु, नातिनीहरूले पखाल्छन् भनेर गएँ। गएर कपडा सपडा तिनीहरूले धोए। अनि मेरो गोजीमा त चारवटा चुरोट रहेछ।
अँ
सलाई ल्याऊ न बाबु, चुरोट खानु पर्यो भने दिए तिनीहरूले। चुरोट सल्काएँ।
अँ
चुरोट सल्काएको त मलाई त त्यो त नमिठो भयो एकदमै, कस्तो कस्तो भयो त्यो चुरोट।
अँ
त्यहाँबाट घर आएर तिनवटा कसो चुरोट थियो, मैले छोरालाई दिएँ। मलाई चुरोट खान मन लागेन बाबु, म अब खान्न, ल ल भनेर दिएँ। त्यहाँबाट चुरोट खान मन नलागेको नलागेको नलाइ भयो। यहाँ 10 जनाले खायो नि, मैले उता जाऊ भन्दिनँ, मलाई केहीको हराकै आउँदैन चुरोटको। पितृको यतिसम्म हुँदो रहेछ। ल पितृले क्यार्छन् र भन्छन्, पितृ जति ठुलो पनि केही रहन्छ। सत्य मार्ग गरेर गएर सत्यसम्म उनीहरूको पनि गएको ठाउँमा पनि राम्रो भयो भने ती पितृ हुँदो रहेछन् बाबु। जब यी राक्षस नानाउलीको कर्म गर्ने, यी राक्षस भएर हिँड्ने, मसान भएर हिँड्ने, बहुरूपी भएर हिँड्ने, यी यस्ता काम लाग्ने रहन्छ।
त्यसो भए तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
मलाई त पहिलेको मान्छेको मनपर्छ, अहिलेको मान्छेको बानी व्यवहार मन पर्दैन। अहिलेका मान्छेको के छ इज्जत, के छ छ केही इज्जत? लगाउने कुरा इज्जत छ, बोल्ने कुरा इज्जत छ, केही पनि छैन अहिले त।
आफूले जीवनमा त्यत्रो धेरै सङ्घर्ष गरेको कुरा अहिले सुनाउनु भयो। तपाईँका जुन अब तपाईँलाई माया मान्ने आफन्तहरू हुनुहुन्छ नि, जतिले माया मान्नुभयो नि, जतिले तपाईँलाई आमा भनेर आउनुहुन्छ या बजै भनेर आउनुहुन्छ होइन, उनीहरूले तपाईँको यो दुःख थाहा पाएका छन् कि थाहा पाएका छैनन्?
हजुर हजुर आउँछन्, पाएका छन् नि। मेरो दुःख थाहा पाएर पो मलाई बोलाउन आउँछन्, दिए सहयोग गरेर जान्छन् होइन, नत्र को आउँछ त नि? त्यसै त आत्मा नआई त आइन्न, आइन्छ त। जहाँ हाम्रो यो आत्मा गयो, आत्मा गएपछि त्यहाँ जाम जाम लाग्यो राम्रो काममा, नराम्रो काममा नि अब नगई नहुने ठाउँमा त नराम्रो काममा नि जानु पर्यो, नत्र त राम्रो काममा यस्तो पर्यो जाम भने गइन्छ नि।
हुन्छ त नि आमा, तपाईँका यत्रा 94 वर्षका जीवन भोगाई आमा छोरा एकछिन यो सोफामा बसेर गफ गरेर त के सकिन्थ्यो?
हो त
तपाईँ र म त 2-4 दिन सँगै बस्यो भने पनि गफ त आइरहेको छन् है।
आउँछन् नि, किन नआउने नि, आउँछ।
मैले केही केही
मैले सुख भन्ने दिन, सुख भन्ने दिन र मलाई पालन पालन गरेर मलाई कुरेरै बसे तापनि त्यो त अमृत हुँदैन नि, त्यो त बिखै हुन्छ नि, हुन्छ कि हुन्न?
हुन्छ।
मलाई शीतल हो भनेर मलाई एक घन्टा पनि हुँदैन, एक घन्टा पनि हुँदैन। अनि यत्रो जिन्दगी मैले कसरी काटेँ त नि? मेरो आत्मा मैले राख्न सकेर पो म बसेँ। मेरो आत्मा नराखेर म जता पनि छिलिएर हिँड्ने, हिलिएर हिँड्ने भएदेखि कसले गन्थ्यो त नि? गन्दैन नि बाबु, बेहोरालाई गन्ने हो।
हो।
भयो त नि। अब बुढासित बिहा भए पनि सत्य मार्गले बिहा गर्नुभयो होला त उहाँलाई मन चिन्ते पुग्यो, मलाई पुगेन होइन, मलाई के पुग्यो त?
तपाईँले उयो दुःख पीर भोग्नु पर्यो। हुन्छ आमा, तपाईँका यी कुराहरू अब जति सुने पनि सकिँदैनन्, केही केही कोट्याउने कुराका प्रयास मात्रै गरेँ मैले तपाईँसँग है, अलिअलि सुने, दर्शकहरूलाई सुनाउने प्रयास गरेँ, तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई राम्रो लाग्यो नि बाबु, मलाई राम्रो लाग्यो। म जुनैसित हिँडौँ, यति मैले एउटा कुरो के लिएर आएको छु, जन्मदाको दिन भाबीले मलाई के लेखेर पठाउनु भयो रहेछ भन्ने, म माथि आएको काम कसैको पनि आएन। मलाई के हुन्छ नि कहीँ, मैले मभन्दा साना पनि मेरो दामल पनि मसित हिँडे, मभन्दा साना पनि हिँडे, मभन्दा बुढा पनि हिँडे, हिँडेनन् र मसित।
हिँड्यो नि।
तिरी जात मात्रै हिँडेर त निर्वाह त भएन नि। तर मलाई कसैको केही नराम्रो कुरो मलाई केही आएन, केही आएन के।
हुन्छ, अब अहिले भन्नुभयो नाति नातिनी बुहारीले माया मान्छन् भन्नुभयो के अरे है। अब अरूहरूले पनि तपाईँका आफन्तहरूले माया मान्नुहुन्छ त्यो पनि भन्नुभयो। अब खुसी हुनुहोला, आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। 94 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
अब आशीर्वाद त दिन्छु नि बाबु, आशीर्वाद मैले सबैलाई दिएछु र हजुरलाई दिन्न।
ल मलाई दिनुहोस् त आमा।
तपाईँलाई के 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 घरबाट गर्नुभयो होला नि अहिलेसम्म, अनि मैले चिन्न सकिनँ, राम्रोसँग भन्नु न।
गरिसकेँ आमा। तपाईँले मलाई चिन्दै चिन्नुहुन्न, मेरो घर यहाँ नयाँ बजार हो।
म यस्तै यस्तै तपाईँ जस्तै आमा, तपाईँ जस्तै बुढाबुढी बा आमाहरूसँग कुराकानी गर्छु अनि सबैलाई देखाउँछु यो कुरा, तपाईँ र म अहिले गरेको कुरा। अनि सबैको मोबाइलमा, टिभीमा।
नयाँ बजार यहाँ पारी यति यति चाहिएको हजुरलाई,
अरू के छ आमा?
अरू के हो नि? अब यही हो त नि। अब दुःखको कुरा त सुख भन्ने दिन मलाई एकछिन पनि आएन। मेरो तापी कर्म छ, मलाई तापै गरिरहन्छ क्या। केही चिज हराएर मेरो हातबाट पनि हराउँदैन, राखेको ठाउँमा भुल्छु भुल्छु, भुले पनि फेरि भेटाउँछु है। आफ्नो गल्ती सम्हाल्दै गर्छु के अरे मैले पनि होइन। अनि जस्तो भए नि अब यो कान्छो नातिले म अहिलेसम्म बाँच्ने थिइनँ बाबु, गल्ती गर्यो कान्छोले। के गल्ती गर्यो भन्नु होला भने आमा फाउन 10 गते आमा बिती, बुहारी बिती नि के कार्तिकको कसले भनिदिएछन्, कसले तेरो आमाको यस्तो बिमार छ रहेछ, तेरो आमाको खोजी गर, आमा हजुरआमा बाँचे त तैँले अलि सुख पाउला नि भनिदिएछन् त्यसलाई। अहिले त तिमीले हजुरआमालाई हात खुट्टो चल्दैछ र हिँडालेर लिएर आउँछौ बाबु, भोलि हजुरआमा थलो परेपछि तिम्रो नोकरी चाकरी के छ, घरमा आएस् त तिम्रो के कसो छ भनेर त्यो डाक्टरले बेसगरी मिज्या खेलिरहेछ। तिम्रो हजुरआमाको अहिले भर्खरै यहीँ पनि अपरेसन हुन्छ, गण्डकीमा मणिपालमा पनि हुन्छ, यहाँ मणिपालमा पैसा धेरै लाग्छ, गण्डकीमा ढिलो हुन्छ, पैसा थोरै लाग्छ, तिम्रो नोकरी चाकरी के छ बाबु? केही पनि छैन भने। त्यसो भए म चिठी लेखिदिन्छु, यो लिएर गएर हरिया खर्कमा ढिलो हुन्छ, आफ्नो लम्बरमा हजुरआमालाई लिएर गएर बिमारको दबाई गरेर लिएर घर जाऊ बाबु भन्ने त्यो डाक्टरले सम्झाइ बेस गरी उपकार लाग्यो। अहिले यसैले गर्दा छोरो हो नाति यही हो, मसित बसेको, बाउसित बसेको, बाउको कालछेपन सबै कुरा गरेको, अहिले भएर सबै गरेको यही हो।
यो ए
मैले भनेँ नि है, यसैले गर्दाखेरि म अहिलेसम्म बाँचेको हो बाबु, नत्र म बाँच्ने थिइनँ।
हुन्छ, होइन बच्नुपर्छ। हात खुट्टा चलिन्जेल, हात खुट्टा चलिन्जेल अहिले भन्नुभयो नि, हात खुट्टा जति चलायो त्यति चल्ने कुरा हो।
हो त नि।
त्यही भएर हात खुट्टा चलिन्जेल धेरै वर्ष बाँच्नु म शुभकामना दिन्छु।
अब यहाँभन्दा पनि धेरै आज म यहाँभन्दा पनि धेरै बाँच्ने त मलाई केही रहर थिएन बाबु भनेर भन, भनेर त भन नि।
आजलाई छोड्छु।
मेरै जति आयु त होस्, त्यति आयु होस्, हजुरलाई पनि फलिफाप होस् भने आँटे ताकेको पुगोस् है।
हस् हस् हस्, नमस्ते।
मैले भन्ने यही हो।
हस्।